आजको हाम्रो यो किराँत जातिको।
सुर्जे लबुके गति छ पाउने मानन्त दुर्जो।
पैसा छ भने सोल्टिनी आउँछ, नभए छैन।
हेलो गाइज, नमस्ते, सेवा। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantaurai from Udaipur Beltur. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि यो साल चाहिँ 2082 सालको विजय दशमीको टिकाको दिन, के भन्छ, आज नवमी, दशमी चाहिँ आज हो। अनि हामी चाहिँ यहाँनिर घरमा तमझाम कि के अरे मम्मी रेडी गर्दैछौँ। यहाँ चाहिँ मम्मीले टिकाको लागि थालीहरू रेडी गर्नुहुँदैछ। भिडियोमा हौ, युट्युबमा। अनि यहाँ चाहिँ बुनेले भरे आउनु पाहुना आउनुहुनेहरूलाई चाहिँ के भन्छ रेडी गर्नुहुँदैछ। म चाहिँ अब यहाँ एक दुईवटा काम बाँकी छ, टक्क मिलाएर गर्छु। अनि फेरि पनि हजुर सम्पूर्णलाई 2082 सालको विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है त यहीँबाट। रेडी भइसकिसक्यो, मैले यहाँ रेडी बनाइसकेँ। अनि बाबाले चाहिँ यहाँ ढोकामा पहिलोमा चाहिँ फर्स्टमा चाहिँ हामीले मन्साएर अनि टिका यसरी हाम्रो मूल ढोकामा अनि मूल खम्बामा लाउनु पर्ने हुन्छ। पैसा ढके बाबा त्यहाँनिर पक्नु छ ढके? ए, लाउनु हो। ढके चाहिँ देख्ने गरी लाउनु पर्छ नि त माथि। मन्साउनु पर्ने हुन्छ नि बाबाले।
एलम्बर राजा, एलम्बर दिवो खाना।
यहाँ भिडियो गर।
आयोको 2082 साल विजय दशमी दा को आमको चाहिँ साया चोकमा, ऋषि चोकमा आमको नाति चोतुम साथी आउँदा मेदिङ निबेनको खाना झारादाका राजा कुकुवा खाना त मेटिनो नै खाना। खाना एलम्बर राजा आनको दिवा खानाङेको सेकुहाङ, दिवाहाङ, झाराहाङ तेनोको आई विजय दशमी आई 2082 साल 16 गते दिनको विजय दशमी दा खानाङे आडुवा हाङ खानामा हाम्रो सायादामा ऋषिधामा अलिने नाइधामा कुसङ्ग मनको आउनु नै त्यो एलम्बर राजा धर्म खाना।
हाम्रो चाहिँ यहाँ पकाइतुला कार्यक्रम पनि सकियो। यहाँनिर फर्स्टमा चाहिँ छ हाम्रो एग फ्राई, यसमा चाहिँ यहाँ पोर्क फ्राई, यहाँ चाहिँ हाम्रो आलु दम, अनि यहाँ चाहिँ हाम्रो लोकल कुखुराको सुप। जम्मा चारवटा आइटम पाकिसकेको छ। अब चाहिँ हामी सब कुरा रेडी भइसकिसक्यो। अब हामी टिका लगाउनु सबैजना रेडी भइसकिसक्यौँ यतातिर। अब म पनि टक्क लुगा लगाएर रेडी हुन्छु। हाम्रो सबै कुरा रेडी भइसकिसकेको छ। बाबाहरू पनि रेडी, हामी पनि रेडी। मेरो आउटफिट अफ the day, आज चाहिँ हामी सबैजना लुङ्गी नै लाउनु भनेर मैले पनि लुङ्गी लाएँ। अनि फाइनल लुक चाहिँ मेरो यस्तो रहेको छ। अब चाहिँ हामी सबैजना रेडी भइसक्यौँ। टाइम यसपालि 11:55 भएर होला, आरामले भयो क्या, नो हतार। अरू बेला चाहिँ हतार हतार हुन्थ्यो नि त, यसपालि चाहिँ अब टाइम 11:55को साइड भएर चाहिँ आनन्द भइरहेछ। 11:55 कति भनिरहेको थियो, म हेर्छु है त। 11:53, साइड चाहिँ 11:53। हाम्रो नाना चाहिँ यहाँ माइत आइसक्नु भएको छ, होइन?
पहिला माथि देवाल सोध्नु पऱ्यो नि, के के गर्दैछ?
नाना चाहिँ फेरि टाढोबाट आउनुभएको है साथीहरू। हाम्रो नानाको घर चाहिँ उ त्यहाँ छ है।
लु, काकाको पनि छ है कोसेली।
काका र बाबाको कोसेली, दाजुभाइको कोसेली यहाँ छ अरे बाबा। कान्छा काका र तपाईँको कोसेली।
आफूमा सब पैसा खिप्तु सिप्तु हत्तै पऱ्यो।
देखाउँदैछ र आउटफिट अफ the day. आज त कस्तो हेन्सी देखेको हौ।
ह्यान्डसम देखियो।
पहिला बादमा चिकिङ गर्नु बादमा त।
पहिले घर काकाले लाउनु पऱ्यो नि।
पहिला अब जेठा छोराको बेसी हुन्छ क्या।
यो चाहिँ हाम्रो कान्छा काका।
यहाँ परदेशी बसे पनि।
कान्छाको भने चाहिँ पहिला छोरी चेलीले
तिमी नगराउ न हौ। आज हाम्रो राजा एलम्बर चिन्हले मैले झारालाई मको पम्चिङ खाबि तुङतोङो छ।
ल, ल, ल।
मुनकिन मनि आमको चाहिँ ओदा आइ विजय दशमी हो। पहिला खानाङे जेठा छोरा आमको चाहिँ ओदा आमबागा जमरा र अक्षता अग्याङ मेन चाहिँ फेवा चाहिँ खाबा चाहिँ उको आमनङ दाउको त छुटे मुङ यहाँ हुने छोराका हान अरू ओदा झारालाई टिका वातुङतङ।
बाबाले
पाको खानाङे छोरा हान जेठी अनङदा जेठीलाई छोराका अत्य दिदी खाना वातुङतङ हुने। त हेर्नु ल।
बाबाले चाहिँ भन्नुभएको परदेशमा हुनुहुने जेठा छोरा मेरो श्रीमानज्यूको लागि चाहिँ जमरा टिका यहाँ छुट्याइदिनु हुँदैछ।
आपालाई।
Come here.
बाबा।
यहाँ
कहाँ राख?
यहाँ राख्दा हुन्छ।
आऊ, जेठी आऊ।
काका, फर्स्टमा म हो र काका होइन?
पहिला सुनेटी भाइ।
ऊ त्यता पनि टिका लगाइदिनु पर्थ्यो खै के?
भनेपछि हाम्रो यो विजय को भयो भनेपछि हाम्रो केलाम्बा राजा विजय भएछ। त्यसले गर्दा उसको शाखा सन्तान हामी के छोराछोरी भएर चाहिँ हामीले पनि यसरी नै विजय भएको उपलक्ष्यमा टिको लाउनु पर्ने अरे भनेर है।
नगर काले।
भनेपछि ल, अरू कुरा अब हेर सुजा, अब घरको
सुजा नाम सुजा, पूजा गर्दैछु।
तिमी नै हो, तिमी नै हो। सदादिन यो घरको घर थाम्ने, सबै गर्ने तिमी नै हो त।
पूजा गर्नुपर्छ।
आमाले अब भन्छ नि।
सल खोइ,
छ।
र त्यसले गर्दाखेरि कुनै कुरामा बाधा नहोस्। आफूले सोचेको कुरा, सम्पूर्ण कुरा
जे गर्ने कर्तव्य गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ, सुख पनि गर्नुपर्छ।
मनोकामना
त्यही हो।
कुनै कुरामा
त्यही हो हाम्रो आशीर्वाद।
आफूले सोचेको कुरा, सम्झेको कुरा सदा सफल होस्, भविष्य नानी राम्रो तरिकाले उज्जवल होस् भनेपछि
अरू छोरी चेली आउँदा सफा गर्नु त्यति नै हो।
ए मान्छे पाका। बुहारीलाई
यहाँ बसेर आशीर्वाद दिनु न, यहाँ टाढो भए पनि।
अनि यहाँदेखि दिँदैछु त नि। सासू पनि हो, बुहारी पनि हो।
कहिले?
खै जमरा देऊ। आज त ए, त्यति भए त
50 लाख।
बुहारीले बुहारी कमाउने भाग्यमानी।
ऊ पुग्छ त, फतेहपुर पुग्छ। फतेहपुर पुग्छ त्यतिमा।
फतेहपुर पुग्छ मम्मी मेतीले। जमरा दिनु। अब कहाँ चेप्नु? खै म खुट्टा ढोगिदिन्छु मम्मी, ल्याउनुहोस् त हजुर।
खुट्टामा नि आज त।
नमस्ते। मामा।
यहाँ। अब खानदानको
कबि? कबि?
नाना नमस्ते।
कबि?
ध्यान गर्ने, मोबाइलमा हेर्ने।
हात अघि जस्तै यसरी थाप न, कालु। कालु, हात यसरी थाप्नुपर्छ कि यसरी।
नारायण, नारायण।
सिधा टाउको ठाडो।
अलिक साह्रो
अघि जस्तै कि अघि जस्तै।
मेरो नातिले मोबाइल हेर्दैन, धेरै पढ्ने अब बुद्धि हुन्छ। आउनु बित्तिकै मोबाइल पक्रिने होइन, मोबाइल पक्र्यो भने आलु खान्छ, पढ्यो भने ज्ञान हुन्छ।
अब त पारुहाङ बोर्डिङ जाने हो, अब त।
नारायण, नारायण।
देमाले ठगी ठगी।
ल।
सिधा हात। How much money you want?
हात धुने पानी ल्याऊ न,
1000 भन।
अहिले किन हात धुन्छ
कबीलाई
1000 भने न।
तपाईँ त बसेर टिका लगाइदिनु।
टिका जानुपर्छ। 1000 अरे खानुलाई।
हो र?
खानु जाने अनि।
कति अरे?
1000।
100 रुपिस।
थाउजन्डको त खोइ नोटै छैन हौ कालु, के भएको हो आमाको है?
त पनि बस न सँगै।
खोइ हौ।
काकाले टिका लगाइदिनु
यसलाई चाहिँ देऊ है। अब घरको ल।
त्यो टिका दलिन्छ।
सबै विजय हौँ, राम्रो हौँ, सफल हौँ। कुनै कुरामा हामी असफल नहौँ। हाम्रो याङमा खलकमा, सबै याङमा खलक सही हुनुपर्छ। कुनै कुरामा
टिका झर्छ कालु, झार्नु हुँदैन नै। फेरि माइनक्राफ्ट मेकर बन्दैन।
आफूले सम्झेको कुरा, कुनै कुरा सबै सफल हो, विफल नहोस्।
भन्दैछु कि।
सदादिन यो आजको नवदुर्गा भवानीले, देवीले सबैले कल्याण गरून्। आफूले सोचेको कुरा किन्तु खाना चाहिँ आमको मेस्फर सिनियर माइला छ, कासाइला खाना कान्छ।
छिटो अनि
ओको आन्चार बार्दा उसा इङ्गे तुइन्ने, हगिन्ने, थगिन्ने, झारा मको आन्साती, आन्नाती, चोदुम्ती छे।
जुङ्ने इन्कान चाहिँ हङियु चिने है। ओको आयो विजय आन एलम्बर आन राजा, आनको आन राजा त हो, एलम्बर राजा। उसानी पहिला युङसु तारो रहेछ। मुन किना मलो उसानी चाहिँ विजय जिता मलिसा किना कसै नि टिका मवारानी हो दि मनवात्ता रहेछ दे। मुन किना ओको विजय आन टिका दे एलम्बर राजा हो। ओको अदुवालिसा किना झारालाई उसनी टिका मनावात्ता रहेछ मुन किना इन्कान चाहिँ अदुवाङे लिसिनो रे। र उसानिङे yang miri yang pisi झारा झाका सिनमाइ मादो झारा झाका अहिले सिमिनी से उन्दा उन्दान से सिनमाइ मादो लेमाइ मादो रे। होइन आन माइला आना र इनका भन्दा आन दाजे आन्टु दाजे सिनियर छ। खोको चाहिँ अदुवाङे छ है। को त देयाङसा आशीर्वाद पछि पो ओ साथीलाई नातिमा सरितालाई तिनजनालाई पछि होला। आफै मवारा चाहिँ आयो। ल, मुन्किना उसानी हो नि। आजको हाम्रो यो किराँत जातिको, किराँतीको एलम्बरको हाम्रो विजय दशमीको टिका है यो। नौदुर्गा भवानीले हामीले साथ दियो। नौदुर्गा भवानीको
रोक्दै
परिवारमा, सबै परिवारमा हामी हाम्रो तपाईँहरूको तिनलोकको देवी है फेरि।
दिनुहुँदैछ।
र यसरी कुरा है। र सदा दिन अलिकति पढ्ने सर्नेमा अब ध्यान दिनु, आफैले जान्ने बुझ्ने हुनु।
को रोटी लिन आएको?
लु, लु, लु।
यो चाहिँ हाम्रो टिका पनि सकेको छ। खै नाति, नाति! यहाँ चाहिँ हाम्रो काकाले फेरि छोरी ज्वाइँलाई आशीर्वाद दिन आँट्नु हुँदैछ।
ए, मगर, चाहे मारी त खौ, नासाली दे। मारी दो न भन्दा, टिका चाहिँ वात्तु दे।
नमस्ते ल। सुदिन टिका लाउनै मानेन।
के हुने अरे?
हामी चाहिँ सबैजना टिका लगाइसकिसक्यौँ। अनि हजुर, बाबा र मम्मी अनि हामी सबैजना फेरि मामालाई जान्छौँ, मम्मीको छेमाको घर। अनि बाबा चाहिँ उहीँ टिका लाउनुहुन्छ। हामी चाहिँ सबैजना लगाइसक्यौँ बाबाको हातबाट। अब यहाँ फोटोसोटो खिच्छौँ, अनि फोटो खिचेर केही खान्छौँ, अनि मामालाई जान्छौँ। हाम्रो चाहिँ फेरि मामालाई पनि नजिकै छ क्या यहाँनिर, गाडी भाडै लाग्दैन। यहाँनिर हामी चाहिँ सबैजना तिम्सा गर्न थालिसक्यौँ। हाम्रो साइला मामालाई चाहिँ भोकै लाग्यो अरे, त्यही भएर हाम्रो साइला मामा चाहिँ खानै खानुहुँदैछ। हामी चाहिँ यहाँ अलिकति खाएर अनि टिका लगाइसकेपछि चाहिँ तिम्सा गर्नुपर्छ अरे, थोरै खानुपर्छ अरे, अनि खाएर हामी चाहिँ मामालाई जाने, मम्मीको माइत जाने, होइन मम्मी?
अब जानु परेन त।
म चाहिँ यहाँ मामालाई लानुको लागि कोसेली रेडी गर्दैछु टपरीमा। लु, अब झोलामा लगाइदिन्छु।
सबै जानुपर्छ त, के को झोला नि?
यो झोलामा लगाइदिन्छु ल।
होइन, मामालाई सबै।
यहाँ चाहिँ हामी मामालाई आइसकिसकेको छौँ। हाम्रो मामा यता हुनुहुन्छ, छेमाहरू माइत। हाम्रो कोकुले यहाँ टिका लगाइदिनु हुँदैछ। हाम्रो माइजू, हामी यहाँ मामालाई आइरहेको छौँ। कोकु।
यता ल्याउनु भएको छैन? यहाँ अब।
खै छेमा लगाइसक्नु भयो ससुरालीमा काका?
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
यता हुनुहुन्छ फेरि साली। भाग्यमानी हुनु।
हात्ती घोडा पालकी जय कन्या।
हात्ती घोडा पालकी जय नमस्कार भन्नु।
ए, त भोलि मात्रै आउँछ अरे, होइन?
भोलि।
भिडियो गरिराख्नु भएको छ। हाम्रो छेमा र मम्मीको बात सुनौँ त साथीहरू। के अरे मम्मी?
हामीले छोरा पायौँ।
हजुर।
जेन्टलम्यान अब बुहारी पायौँ।
जेन्टलम्यान।
सबै हार नकाटाइ।
यहाँ चाहिँ दिदी बहिनीको कुरा, हामीले छोरा जन्माएको थियौँ र त बुहारीहरू आयो त होइन? होइन माइजू? Danger danger.
हामी पनि छोरी जन्मेको थियौँ र आयौँ भन।
हामीलाई पनि हाम्रो मम्मीले जन्माउनु भएको। के अरे? के भ्लग्स? ए। आइम कोको आइम।
अब आजको दिन त टिका अब।
खानु है, पालो आइसकेको बेला।
आइज नानी, नानी आइज। ल, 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 सकिहाल्नुपर्छ।
नमस्ते।
अहिले, अहिले, अहिले।
फेरि ढोकिदिनु। बोजू, म यहाँ बोजू ढोकिदिन्छु। हजुर, अब नमस्ते अरे।
आशीर्वाद, आशीर्वाद।
अब बाबाहरूलाई जस्तो गर्दै हाम्रो यहाँ खानपिन कार्यक्रम चलिरहेको छ, टिका लगाइसकेर।
ऊ तिउन त उहीँ छ, कहाँ पस्किने?
यहाँ हाम्रो चाहिँ यहाँ कोकुले पनातीलाई टिका लगाइदिनु हुँदैछ। आऊ बा, खै ल, अब सबैजना हावा गर्ने उठेर, सबैजनाले, अब सबैजनाले पालै पालो, बिस्तारी बिस्तारी बिस्तारी, उता बिस्तारी। उता सानो बोजूलाई, खै सानो बोजूलाई। मेरो यहाँ ब्युटिफुल ब्युटिफुल नन्दा, यता यता हेर्नु न, आमा यस्तो ब्युटिफुल देख्छ आज मेरो नन्दालाई। ए, यहाँ बुनेहरूलाई चाहिँ सजिलो छ, माइत पनि नजिकै छ कि, एकदम बुनेहरू चाहिँ भ्याउनुहुन्छ एकैदिनमा। किन खै, किन मलाई यो टाढो लिएर आएको? अहिले त टाढो बिहे गर्नु त इरिटेट पो लागेर आउनु थाल्छ मलाई। भयो, नगर, हैरान हुँदो रहेछ, हैरान। ओभर हैरान।
टाढै बिहे गर्ने।
हैरान हुन्छ बहिनी।
होस्।
यो मान्छेहरू यहाँ मलाई दसैँको भाग माग्न आउँदैछन्। खै ह्याप्पी दसैँ भनिदिनु न त यहाँ।
ह्याप्पी दसैँ मेरो दाजु।
के को मेरो दाजु हौ? युट्युब च्यानलमा मेरो।
अब कति बेला
के चाहिँ गर्नु म यो आज? यहाँ भोक लागेर कुखुराको सुप। मामा खाँदैछु, मामालाई मा।
पानी।
आफू नखाने भने त फेरि अरूलाई पनि नखाइदिनु। आफू पो खाइदिनु।
हाम्रो बाबाले भन्दा तातो सब्जी कति चाहिने, हातै पोल्ने तातो छ त हौ।
नाच नहोस् कि के भन्छ।
काकालाई।
काका, खोइ चटनी? चटनी यहाँ धेर हुन्छ यहाँ।
काका, गुन्द्रुक। गुन्द्रुक। यहाँ, बाउको।
ल, स्टार्ट, ल।
कोकुसँग फोटो खिच्दै हुँदैछ सबैजना, अनि हामी चाहिँ यहाँ हेर्दै दर्शक।
हामी चाहिँ सबै दर्शक हो, रमित हेर्ने।
र काकाको चाहिँ फेरि त्यो एक्टिङ है, यो चाहिँ हाम्रो काकाको बोतल।
भएन, केटीहरू सानो। भयो। अब सबैजना बस न।
कहाँ बस्नु? अब चाहिँ हामी सबैजनाको पालो फोटो खिच्ने। फोटो भिडियो बनाउन नमान्ने मेरो नन्द एकजना हुनुहुन्छ यहाँ।
सबैलाई अगाडि। मेरो।
यहाँ चाहिँ हाम्रो भान्जाहरू टिका लाउन आउनुभएछ। हामी चाहिँ मामालामा टिका लगाइवरी आइसक्यौँ घर। मामालाई धेरै टाढो छैन नि त, यहीँ यहीँ नजिकै नजिकै वरिपरि हो। अनि हामी चाहिँ अहिले भर्खर मम्मीको मामालाई गएर आयौँ भने अब म मेरो मामालाई जाँदैछु। अहिले सासु मम्मीको मामा माइती घर गएर आइयो, अब जन्मदिने मम्मीको माइत जान आँटेको। नजिकै छ, यतैतिर वरिपरि हो, त्यही भएर सजिलो छ है मम्मी। हाम्रो फुपू चाहिँ भर्खर माइत आउनु हुँदैछ, के गर्नु र? हाम्रो मम्मीलाई चिनाउनु न, मम्मीलाई। मम्मी त फेरि नचिनिकन।
मेरो चाहिँ
हामी चाहिँ यहाँ मामालाई जाँदैछौँ टिका लाउनु। अनि यहाँ छोरो चाहिँ केमा जानु अरे? स्कुटीमा जानु अरे क्या। त्यहाँ जाँदा पनि एउटा मात्रै बियर ल्याएर जाऊ त, एउटा बियर लिएर फेरि घर गएर। हामी चाहिँ यहाँ मामालाई फाइनल आइसकिसक्यौँ। गल्ली हौ, त्यहाँदेखि यहाँ हिँड्दै आउँदा पनि ढोका लगाएर आउँछु। Here is my मामला। यो चाहिँ हाम्रो पछाडिको बाटो हो। ला, मेरो छोरा फर्स्ट भयो। Oh my God. ला, ह्याप्पी दसैँ मेरो नानालाई।
ह्याप्पी दसैँ।
सोल्टिनी, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सोल्टिनी।
भाभी।
हजुर।
ह्याप्पी भयो नि? अनि केही त भएको छैन नि।
तपाईँले गर्दा मैले रातभरि कति कराएको खाएँ।
किन? हामी चाहिँ अब टिका लाउन आँटेको। दिक्कुले उठ्नुभयो, दिक्कु चाहिँ आराम गरिराख्नु भएको अहिलेसम्म। अनि कि सोल्टिनी?
आइन्द्रो नसुते सिरिन्त दशरथे शत्रु छेङ्रा गबे। ऐसुर्जे लबुके गते च पाउने मानन्त दुर्योधने। दानव सूर्य तन्यलन्त बलधरे शकुन्त कुन्ते सुते। सब ज्ञानी विज्ञानी विदुरी भवत भवतनी कृतिस्थ नारायणे। এটা कति पढ्छ हजुर?
10मा।
आइन्द्रो नसुते सिरिन्त दशरथे शत्रु छेङ्रा गबे। ऐसुर्जे लबुके गति च पाउने मानन्त दुर्योधने। नहोला न।
टाउको नहलाउनु छोरा।
दानव सूर्य तनि अलन्त बलधरे शकुन्त कुन्ते सुते। सब ज्ञानी विज्ञानी विदुरी भवत भवतनी कृतिस्थ नारायणे। ज्ञानी हुनु, धेरै पढ्नु ल नाति।
हस् बाजे।
बाउ जस्तो ज्ञानी हुनु।
हस् बाजे। आमा जस्तो।
ब्लगर न।
आमा जस्तो देख्नु पनि नहुनु।
आमा जस्तो डुल्ने नहुनु अरे। यहाँ चाहिँ हाम्रो यहाँ जेठो छोरा आइपुगिसक्यो। अनि यहाँ सबले यस्तै सर्ट लगाएको देख्यो अरे बजारभरि, उसलाई पुरा लाज लाग्यो अरे क्या। एउटै लुगा लगाएको चाहिँ देखिन हुँदैन है।
होइन, छप्री छप्री कस्तो।
छप्री छप्री टाइप जस्तो लाग्यो अरूले लगाएको देखेर।
त्यो कस्तो साह्रो नै अप्ठ्यारो हो।
हाम्रो दादाहरू त ससुराल गएर आइसक्नुभयो। एउटा भिडियो बनाउनुलाई मेरो नानालाई यति टाइम लाग्छ। भिडियो बनाएको 1 घन्टा भइसक्यो यहाँ चाहिँ।
लड्छ, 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 लड्छ।
वा, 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 ओ my God! आम्मामामा, राम, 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 राम।
हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ, ग्रुपिङ।
भाउजू।
क्यामेराम्यान दुई दुईजना हुनुहुन्छ यहाँ।
सानो यता आउनु।
दिकु चाहिँ यहाँ गौरी खोला जान आँट्नु भएको अरे बाइक चढेर। दिकु बाँदरलाई के खाइसक्यो अरे, अनि त्यही भएर बाइकमा चढेर। ल बस्नु है सबैजना, बाई बाई। दिकु गएको म चाहिँ अब घरतिर। ओके दिकु, नातिहरू अघि गइसक्यो, म चाहिँ अब घर हिँडेँ। Driver is Mr. Right. रातो मनपर्छ।
उयो सेतो टिका झरी गएको थियो क्या।
हजुर।
अनि सबै पसिनाले बगेर भएको थियो, अनि धुई पठाएको थियो, थिएन। ठिक्क रातो टिका देखेँ नि, एक टिका मात्रै लाउनुको लागि क्या।
यहाँ चाहिँ हाम्रो नाना बुनुहरू आइराख्नु भएको छ। बाबा टिका लगाइदिनु अब।
अघि लगाइसक्यो।
तपाईँ
यता बुनुलाई। हजुर।
आयो नि यहाँनिर त्यो
छ त, यता आउनुहुन्छ त।
दशमीको ओमा हौ, ओमा।
त्यहाँ ढोकी
अघि अर्पणीहरूलाई पठाएको।
कविता चाहिँ अर्को पनि मलाई दियो।
नाना भान्जी।
भोलि हुन्छ, भोलिसम्म हुन्छ।
हुन्छ हुन्छ।
एउटा बदल।
यति रक्सी दिनु न काका। बियरहरू, बियर खानु नि।
खानु नदिए पनि बलियो भएकै छ, राम्रो छ। ज्वाइँले खानु न माग्छ चाहिँ बुटमा चाहिँ पनि छैन। होइन, साइली हो, अबुरा चाहिँ थाङ्गा हो।
हाम्रो चाहिँ यहाँ नाना र भान्जीले बाबाले टिका लगाइदिन आँट्नु हुँदैछ।
आमामा आज त टक्कै
आशीर्वाद लिनु पर्यो।
दुर्गा माताले नै हामीले चाहिँ विजय गराएर चाहिँ दुर्गा माताले मान्नुपर्छ भन्ने अर्थ हो है।
जनती नाना, जनती पनि।
कुरा त भन्नुपर्छ नि।
जनती पराती जनती
हाम्रो कमलीको आमाले कति दुःख खेप गर्दै खाँदैछ।
देवीले
उसले पनि गरिरहेको छ, जे होस् अब छोराछोरी अब।
My दादा, what are you doing? यो म चाहिँ टाढोको मामा लगाइरहेको छु भर्खरै।
टाढोको मामला होइन, धेरै टाढोको, गाडी पाउनु भएन होला।
टिकट नपाएर हिँड्दै आएको नि।
टिकट नपाएर।
टिका लाउनु आँटेको मामाको हातबाट। खानु। ल के भयो? दुई हातले?
दुई हातले।
खै बोजूलाई, खै बोजूलाई?
भाग्यमानी नाति, ज्ञानी नाति।
हाम्रो टिममा नानाहरू ह्याप्पी दसैँ। चियर्स तिम्मा। मिठो मिष्टान्न भोजन गरेर दाइ र म यहाँ दाजुबहिनी र हामी यहाँ बसेर गफ गर्दैछौँ।
भाउजूलाई यहाँनिर जागिर गर भन्दैछ, जागिर गरेर हुन्छ अहिलेको जमानामा? आफ्नो व्यवसाय पो गर्नु भन्नुपर्छ त।
हाम्रो दाजु बिजनेसम्यान भएर सबैजनालाई बिजनेसम्यानै हो, बिजनेसम्यानै हुनु अरे क्या।
बिजनेसम्यानै छ।
तर दाइ म त
मम्मीको बिजनेस छ, तिम्रो आफ्नै व्यवसाय छ सबैभन्दा।
तर नि दाइ मलाई जब गरेै ठिक जस्तो लाग्न थाल्यो हौ। होइन भाउजू, कस्तो टेन्सन हुँदो रहेछ आफ्नै हुँदा त। अब बरु बिजनेस, बरु एकलट जब गरौँ कि जस्तो पो मलाई फिल हुन थालेको छ दाइ। म चाहिँ पर मामालामा गएर टिका बनाएर आइसकिसकेँ। अनि हाम्रो चाहिँ अझै टिका लाउने यहाँ सकेकै छैन, छेमाहरूकोमा पर बाँकी छ, अझै दुईवटा छेमाहरूको बाँकी छ नि त हाम्रो अझै टिका लाउनु। हामी जानुपर्ने। अनि हामी यहाँ टिका अझै सक्नुपर्ने हुन्छ, किनभने म भोलि 9-10 बजेतिर भरिसक भयो भने छिटै जाऊँ कि भनेर सोच्दैछु होइन। अनि के हुन्छ अब, त्यही भएर टिका लगाएर चाहिँ आजै सक्ने टार्गेट छ मेरो चाहिँ खासमा। अब हेरौँ है त, टिका लगाइ आज लगाएर सक्छु कि सक्दिनँ। तिमीले बनाएको सस मिठो भयो? लु हिँड। हामी चाहिँ अब हाम्रो यता छेमा, ठुलो छेमाकोमा टिका लाउनु जाँदैछौँ त्यहाँनिर। अनि सानो छेमाकोमा, माइली छेमाकोमा जान्छौँ। अहिले चाहिँ हामी ठुली छेमाकोमा जाँदैछौँ टिका लाउनु। Let's go, come come come. हामी चाहिँ हाम्रो काकाकोमा आइसकेको छौँ। मामा मामा, कसको जाँगर हो यो, छेमाको कि काकाको? काका, कसको जाँगर हो?
हाम्रो छेमा काकाहरूको नयाँ घर।
घर त राम्रो छ है, देखाउ छोराको। टिकाहरू यता छ, यता छ।
यता चाहिँ किचन छ यता चाहिँ हाम्रो छेमाहरूको
ल भाउजूहरू आयो, टिका लाउनु अहिले।
आमाको किचन हेर है,
modular kitchen, modular kitchen, modular kitchen.
घर बनाउनु
अनि यता चाहिँ फेरि भ्लगर भाउजू is here गाइजहरू। What's up, what's up everybody?
के जाति लाएर भएन के गर्नु?
मार्नु न उयो फेन। यहाँ चाहिँ हाम्रो छेमा, ठुली छेमा, सानो बुवा, भान्जी is continue bowling. Wait, यहाँ त म बोल्छु। आम्मा कता गयो?
अरे बाहिर
यस्तो खबर आमा, म भाग्यमानी हुनु, भाग्यमानी हुनु, दुईजना भाग्यमानी हुनु है त। Who is asking dear?
ल ल,
खोइ खानु हामी।
मलाई टिका लाउन आऊ न।
तिमीलाई लगाइसक्यो अनि खोइ नाति
2082 सालको दशमीको टिकाले सुस्वास्थ्य रहनु,
के खाने तिम्रो तरकारी?
केही नखाने छेमा।
दीर्घायु रहनु,
कान्छा
हस् काका,
सुतारपूर्वक सबै पुगोस्,
हस् काका।
मलाई सोधेर
सबै हातको पाकेको कामहरू सफलताहरू जाओस् तिमीहरूको। नवदुर्गा भवानीले रक्षा गरून्। बुहारीलाई सधैँ सुतारपूर्वक रहोस्।
ह्याप्पी दसैँ।
कोप्टे कोप्टे खाऊ न।
आउँदैन दाइ, म टिका लगाइदिन्छु ल यहाँदेखि।
ल नमस्कार।
अब 5 तले घर बनाएपछि मात्रै आउँछ।
ल
टिका लगाइदिउँ भनेको।
नवदुर्गा भवानीले रक्षा गर्नु,
पोहोर आएर गएको छ,
उतै बेला गर्छ।
पाकेको कामहरू सुतार
अनि एक वर्ष 1.5 वर्ष हुँदैछ।
नवदुर्गा भवानीले रक्षा गरून्, सुस्वास्थ्य
खोइ कताको खानु
घरकै छेमा।
यही छ मेरो आशीर्वाद।
त्यो फेरि
ठुलो भान्जी भोलि आउनु हुने,
बेटो
टिका लाउनु भयो कता हिँड्यो छैन।
ठुलो भान्जी भोलि आउनु हुने।
भोलि आउँछ यिनीहरू सबै बाबु आमा सबै।
ल भाग्यमानी।
भाग्यमानी होइन
ल ल,
सन्चो सुबिस्तो रहनु।
किरा अरे किरा, यो के हो किरा?
नवदुर्गा भवानीको टिकाले बच्चो सुबिस्तो भन्नु है।
ह्यान्डसम देख्नु मेरो कालु त, आम्मामा
ज्ञानी भइगयो नि केटी भए हाम्रो नाति।
ल
कोरियन हिरो भएछ मेरो कालु त एकैछिनमा। आम्मामा
आमामामा, पैसा पो कति छ हौ गाडी?
हामी चाहिँ हाम्रो कान्छी छेमाकोमा टिका लाउन आइसकिसकेको छौँ। अनि यहाँ ए माइली छेमाकोमा।
माइली हो।
अनि हजुरहरूलाई एक थोक देखाउँछु ल म हाम्रो छेमाको कला। देख्नुहुन्छ यहाँनिर ठुलो नाङ्लोमा राख्ने यो भइहाल्यो। अनि छेमाको कला हेर्नुहोस् त, यहाँ टिका लाउने यस्तो कलाहरू कहाँ, हामीलाई त एउटै, मलाई त एउटै आउँदैन हो। अनि यहाँ पनि छ अर्को कला। अनि म एक थोक पनि देखाउँछु ल हजुरहरूलाई। त्यो चाहिँ मलाई अघिदेखि कस्तो देखाउन मन परिरहेछ। यो हाम्रो जमरा छोप्ने छेमाले यस्तो राम्रो बनाउनु भएको छ। यो जमरा छोप्ने, अनि यो छ जमरा, यसलाई चाहिँ जमरा छोप्ने छेमाले क्या यो ट्याक्कै भाँडाको सेप दिएर यसो सेप दिएर बनाउनु भएको छ है। यस्तो कला अब हामीले कहाँ जान्दछौँ? यस्तो कला अब छेमाहरूसँगै जानै पर्यो सिक्न भन्छु। मलाई कति मनपर्छ यस्तोहरू सिक्नु कि, तर जान्दै जान्दिनँ हौ। अब चाहिँ हामी यहाँ टिका लाउँछौँ।
सालको बडा दसैँको टिका माना पाइयो। वर्षको जे जस्तो भए पनि हामी आफ्ना पुर्खाको अब आउँछ।
माना अब पाउँदैन, यसले माना पाइयोस्।
हस् काका,
अब रोग कष्ट नलागोस् भन्ने दुःख के तिम्रो चाहिँ आफ्नो टाठो बाटो हुनु।
हस् काका,
विकास अब सोच विचार गरेर आफ्नो आफ्नै हातमा हुन्छ।
काका कि सानो बुवा?
है। म बाँचिरहँ, अब त्यो रोग कष्ट नलागोस् राम्रोसँग है।
हस् सानो बुवा, पागल नि पो रहेछ। हस् सानो बुवा।
यो छटेफटे गर्नु हुँदैन, राम्रोसँग चाहिँ अब गर्नुपर्छ।
अब एउटा बुहारी कान्छी बुहारी फेरि राम्रो हेरेर
कुरो बुझ्यौ? अब त आफ्नो भविष्यको लागि चाहिँ, आफ्नो भविष्यको लागि चाहिँ राम्रोसँग हाइएस्ट हुनुपर्छ।
ल्याउनु पर्छ। अब पछि दाइको छोराले हेर्छ भन्यो, भाइको छोराले हेर्ला भन्नु भन्दा आफ्नै पाएर भाग्यमानी आशीर्वाद।
कुरो बुझ्यौ कान्छा? ल है, ल ल बस।
म चाहिँ छेमाहरूकोबाट टिका पनि लगाएर आइसकिसकेँ। अब चाहिँ यहाँ हाम्रो घरमा पनि यहाँ दाजुहरू आइराख्नु भएको छ टिका लाउनु, अनि भेटघाट पनि बसेर राम्ररी गफ गाफ पनि गर्नु पाएको छैन। Who is big fan? Please come here, autograph दिन्छु। यहाँ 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 मेरो बिग फ्यानहरू खै पख ल ल।
बिग फ्यान यहाँ हालिदिनु न साइन। Thank you. सबैको भाइरल भयो।
होइन बाबा र मम्मी कहाँ सुत्नु भएको हो? हाय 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 हाय, म आइ पनि सकेँ। नाना दाजुहरूलाई भाइलाई मेरो भ्लगमा welcome छ। खै हाई गरिदिनु न सबैजनाले प्लिज। नयाँ अनुहारहरू है, बिल्कुल नयाँ, योभन्दा अगाडि आउनु भएको थिएन मेरो भ्लगमा, फर्स्ट टाइम हो है।
कान्छा भाइको चाहिँ खिच न, त्यहाँ बाह्र नजर लगाइहाल्छ।
कान्छा भाइलाई नजर लाउने बेला भएको छैन, भर्खर कति वर्ष पुग्नु हुँदैछ? अझै बाँकी छैन भाइ, बाँकी नै छ। हलक्क बढ्नु मात्रै भएको है मेरो देवर बाबु, अझै छ टाइम। अहिले आँखा नलाइदिनु होला।
हाम्रो मेरो आमा
केटो पनि खाँदै हिँड्दैन, घुलमिल हुँदैन, बोल्दैन।
यहाँ चाहिँ हाम्रो बाबाले दाजुहरूलाई टिका लगाइदिनु हुँदैछ।
त्यसो भएर
मम्मी त्यहाँ छेउमा बसेर आशिक दिनु न,
म त कराउनु बेलैमा
आशिक दिनु न। अनि
नहोस् छोराहरू,
आशिक त आशीर्वाद हो, गरेर खानु नमरी जानु।
सम्झेको भुलेको कुरा सबै मनोकामना हाम्रो वंश आफ्नो
है है खोइ त भनेको।
बोलेको। यो इन्डियाकै हो त,
सोल्टिनीहरू
अहिले इन्डियाको पनि पैसा धेरै छ केटा,
इन्डियाको बन्द भइरहेछ नि के अन्त नि?
टिकट लिएर आउँछ।
हाम्रो भाइ सिधै युकेको लाउरे होइन भाइ, कि सिङ्गापुर लाउरे?
के के
मान्छे नि हेर्दा कस्तो छ?
तिम्रो विचार
मम्मी मम्मी
आउने हो।
भोलि आउनुहुँदैछ।
मम्मी मम्मी हौ, के गर्नु के अरे पैसाले सोल्टिनीहरू के भयो मात्रै आउँछ अरे?
भोलि पनि आउने अरे।
दिमाग लाउ खाऊ भनेको छु है खोइ।
पैसा छ भने सोल्टिनी आउँछ, नभए छैन। त्यो भयो अघि
यता सम्हाल। यो भनेको पैसा होइन नि, यो पैसा त हो कि, तर यो पैसा चाहिँ नि आधा नि बाउले नि, काका बाउले दिनु, त्यति होइन।
बाबाले।
पढेर आएको रहेछ त,
यसमा भन्नु सदा तथास्तु। तिमीले सोचेको कुरा सम्झेको कुरा सदा पुरा हुन्छ।
पढेर म
खोइ तैँले खोज्दैन पर्दैन।
म पक्नु न।
हो यसरी भेट्नु
किन नखोज्नु? छोरा छोरी हो, छोराछोरी हो हाम्रो।
मेरो चाहिँ बल्ल तल्ल हल्का फुल्का मेरो काम सकेँ। अनि सकेर चाहिँ अब मैले आराम गर्नुपर्ने हुन्छ, किनभने बिहानदेखिको मलाई त निन्द्रा चपचप लागेको। अनि आज त्यो टिका ढिलो भयो नि त, टिका ढिलो भएर खाना ढिलो खायो। म त कस्तो जिउ लाताक लुतुक भएर सुत्न मन परेको मलाई दिउँसोदेखि। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो चाहिँ विजयदशमीको पहिलो डे 1 चाहिँ यसरी नै बित्यो। हजुरहरूको कसरी बित्यो होला? अनि मैले चाहिँ यतातिर वरिपरि सबैतिर टिका लगाएर सकिसकेँ, छेमा मामाहरूकोमा सबैतिर दिक्कहरूकोमा लगाएर सकिसकेँ। अब चाहिँ म भोलि जानुपर्ने हुन्छ मोरङ।
अनि मोरङ जानुपर्ने हुन्छ। अनि अब माथि देवहरूको पनि जानु बाँकी छ नि त टाढा। अब के के कसो कसो हुन्छ म हजुरहरूलाई भोलि नै देखाइहाल्नेछु। तर आजको भ्लगबाट चाहिँ हामीले छुट्नुपर्ने हुन्छ। हजुरहरूले मेरो भ्लग अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै bye bye, see you next video. फेरि पनि ह्याप्पी दसैँ।